नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, सरकारले विभिन्न समस्या समाधान गर्नको लागि र सम्बोधन गर्नको लागि आयोगहरूको निर्माण गर्दै आइरहेको छ। विषयगत रूपमा जुन कुराहरू समस्या सिर्जना भइरहेका छन् त्यसलाई सम्बोधन गर्नको लागि, न्यूनीकरण गर्नको लागि र आम जनतालाई जुन प्रकारको अधिकार छ त्यो अधिकार दिनको लागि सरकारले आयोगहरू निर्माण गर्दै आइरहेको छ। र पछिल्लो समयमा निर्माण भएको आयोग हो मधेसी आयोग। मधेसको मुद्दा, मधेसी जनताको समस्या र मधेसको स्वाभिमानलाई जुन सम्बोधन गर्नको लागि सरकारले मधेसी आयोग निर्माण गरेको छ। र यो निर्माण भएको 2 महिनाको अवधिमा जुन यसमा सदस्यहरू र अध्यक्षको पूर्णता पाएसँगै यसले कामहरूलाई अगाडि बढाइरहेको छ र मधेसको मुद्दाहरूलाई कसरी सम्बोधन गर्न लागिरहेको छ। आज यिनै विषयमा कुराकानी गर्नको लागि हामीले स्टुडियोमा निम्ताएका छौँ मधेसी आयोगका अध्यक्ष डाक्टर विजय दत्त। स्वागत छ यहाँलाई।
सम्पूर्ण श्रोतामा नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
कतिको आयोगमा रहेर चाप कतिको बढिरहेछ?
क्रमशः चाप दिनादिन बढ्दै गएको छ र यसले चाप बढ्नुभन्दा पनि अवसर मैले पाएको छु। ती जनताका जुन उद्देश्यले जुन आयोग गठन भएको छ त्यो उद्देश्यलाई अक्षरशः काम गर्नको लागि जति त्यहाँ जुन अवसर मैले पाएको छु त्यो अझै अवसरहरूमा वृद्धि होस् भन्ने मैले चाहेको छु र त्यसै आधारमा अवसरको सृजना भएको छ।
मधेसी आयोगमा तपाईँ जब सिफारिस हुनुभयो, यो तपाईँको चाहना थियो कि सरकारले नै खोजेको तपाईँलाई?
अब राज्यले जिम्मेवारी दिन्छन्, राज्यले दिएका जिम्मेवारीले त हामी प्रत्येक नेपालीले हामीले वहन गर्नुपर्छ इमान्दारिता र जवाबदेहिताका साथ। र त्यसै क्रममा मलाई जुन जिम्मेवारी मैले पाएँ त्यसलाई म अगाडि बढाउँ। आज बडो राम्रो कुरा, आज दुई महिनाको ठ्याक्कै चैत 7 गते पदबहाली भयो अनि त्यसपछि आज जेठ 7 गते हामी बसेका छौँ। ठ्याक्कै 2 महिनामा हामीले त्यो काम गरेका छौँ र जुन जिम्मेवारी पाएका छौँ ऐन नियम कानुन अनुसार कामलाई अगाडि तीव्रतम गतिमा अगाडि बढाएका छौँ।
यो अब पहिलो चरणमा जुन यो प्रारम्भिक चरण हो, तपाईँले पदबहाली गरेको प्रारम्भिक चरण, मधेसका मुद्दाहरू बग्रेली छन्, धेरै छन् होइन, त्यसलाई समस्याको समाधान गर्नको लागि जुन यहाँले एउटा चाहिँ विभिन्न एउटा चाहिँ क्रमैसँग काम गर्ने अठोट पनि गर्नुभएको छ, त्यसलाई मिलाउँदै पनि जानुभएको छ।
हजुर।
यो अहिलेको अवधि 2 महिनाको यो छोटो अवधिमा तपाईँको अनुभवले के बतायो, मधेसमा के कस्तो मुद्दाहरू सम्बोधन हुन बाँकी रहेछ?
अब यो सबभन्दा पहिले हामी के छ भने दर्शकलाई विनम्रतापूर्वक के निवेदन गरौँ भने यो आयोगको प्रस्ताव नै लेखेको छ मधेसी समुदायको इतिहास र संस्कृतिको पहिचान, हकहितको संरक्षण सम्वर्धन तथा सशक्तिकरणको लागि यो आयोग भनेको छ। यसको अर्थ हो भने यी समस्याहरू त्यहाँ चाहिँ थियो छ। त के छ भने इतिहास मधेसी समुदायको, जसमा जुन हो मिथिलाको इतिहास छ, भोजपुराको इतिहास छ, अवधका इतिहास छ, त्यो जुन हो महत्त्वपूर्ण जुन हामी विश्वलाई नै एउटा दिए होइन के छ भने चिनाउने खाले हामीसँग नेपाली संस्कृति छ होइन। त्यसको इतिहासको संस्कृतिको पहिचान जुन विभिन्न कारणले त्यो जुन ओझलमा पर्दै गएको छ, एकातिर भने हकहितको संरक्षण सम्वर्धन र सबभन्दा ठुलो अहिलेको अवस्थामा हेर्नुमा सशक्तिकरणको समस्या छ। सशक्ति चाहे आर्थिक सशक्तिकरण होस्, चाहे सामाजिक सशक्तिकरण होस् अथवा सांस्कृतिक सशक्तिकरण होस्, नागरिकका यी कुराहरू होइन विभिन्न हिमाल पहाड तराईका मधेसका जुन जनताको बीचका जुन आपसी सद्भावका धार्मिक अथवा सांस्कृतिक अन्तर्घोलनका कुरा होस्, यी सबैका सशक्तिकरणका लागि चाहिँ यो दिएका यो जिम्मेवारी हो। यसको अर्थ यी कुराहरूलाई नै मलाई समेटेर अगाडि बढाउनु पर्ने र जुन पहिलो चरणमा यसलाई के गर्यौँ त के छ दर्शक सामु जुन यहाँको लोकप्रिय माध्यम मार्फत भन्दा मलाई एकदम गर्व महसुस हुन्छ कि यसको लागि हामीले चारवटा आयोगको चारवटा चरणमा कामलाई बाँडिदियौँ। पहिला त यसलाई मधेसी जनता जुन गाउँ गाउँमा बसेको छ त्यसको एक्सेस भनेको त्यहाँसम्म हुँदैन, आयोगसम्म हुँदैन। इभन जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयमा तराईका जिल्ला मधेसका जिल्लामा जानुभयो भने दुईजना लिएर एउटा समस्या आयो भने दुईजना सँगसँगै आउँछ। भनेको एक्लै सशक्तिकरणको त्यति समस्या छ जनतामा। यो छैन कि म एक्लै गएर त्यो काम गर्न सक्छु भने त्यो भनेको अहिले पनि अटोट आउन सकेको छैन, त्यस्तो will power हुन सकेको छैन। अनि कसरी गर्ने हो भने त यसलाई जुन पूर्ण रूपमा डिजिटल बनाइयो, प्रविधियुक्त चाहिँ आयोगले बनाइदिए नम्बर 1 मा।
जसमा टोल फ्री नम्बरदेखि लिएर यसका मोबाइल एप हामीले दियौँ, सँगसँगै यसका जुन वेबसाइट दियौँ, फेसबुक चलाउनेले फेसबुक पेज दिएका छौँ, इमेल एड्रेसदेखि लिएर जति चाहियो भने केही दिनमा हामीले भिडियो कन्फरेन्स पनि हामी सुरु गर्छौँ। यति हामीले पहिलो चरणमा पहिलो कामको रूपमा। दोस्रो के छ भने यो आयोगलाई नियमावली चाहियो, नियम कानुन चाहियो, कार्यनिर्देशिका चाहियो, आर्थिक प्रशासन नियमावली चाहियो, यो सबै कुराका लागि हामीले सम्बन्धित ठाउँमा दिइसकेका छौँ। सम्भवतः यो महिनाभित्रमा हामी कहाँ आइपुग्छ। त यो आयोगलाई आफैमा पहिला सशक्तिकरण गऱ्यौँ र सशक्तिकरणको लागि जनताको एक्सेस हामीले पुर्यायौँ। दोस्रो अनि तेस्रोमा हामीले के गर्यौँ भने काठमाडौँमा भएका जुन हो हिमाल पहाड मधेसका जुन हो जति छन् जनताहरू, तराईका जनतालाई हामीले बोलायौँ, ग्रुपका ग्रुप बोलायौँ हामीले, त्यो आफ्नै हलमा हामीले बोलाएर, चाहे महिला होस्, चाहे दलित होस्, चाहे जुनसुकै समुदायका होस्, हामीले बोलाएर यो जुन सरकारले जुन र राज्यले दिएका जुन जनादेश अथवा कार्यादेश छ त्यसलाई पुरा गर्नको लागि के के गर्नुपर्छ भने सल्लाह सुझाव विशेष, किनभने यसको विशेषज्ञको सेवा पनि लेखेको रहेछ, हामीले जिम्मेवारी समन्वय सहकार पनि लेखेको रहेछ, यसको काम कर्तव्य अधिकार पनि लेखेको छ, समिति गठन गर्न सकिने, कार्यदल गठन गर्न सकिने सम्पूर्ण कुराहरू राखेका छन्। काम गर्नको लागि कुनै ठाउँमा कमी समस्या छैन। त यी कुरालाई हामीले झन्डै यहाँ 22-23वटा इभेन मिडियाकर्मीहरूसँग पनि हामी बसौँ, 3-4 राउन्डमा बसिसक्यौँ मिडियाकर्मीहरूसँग, अनि चाहिँ बसेर यी कुराहरूले जानकारी पनि जनतामा दियो र त्यहाँ भएका अपेक्षाहरू, यो जुन समस्या के के रहेछ पहिचान गर्ने, त्यसका समाधानको उपाय, कानुनी बाध्यताहरू के के हुनसक्छ आदि इत्यादिका काठमाडौँ केन्द्रित हामीले भक्तपुर ललितपुर जुन हो काठमाडौँ केन्द्रित हामीले कार्यक्रम राख्यौँ।
भनेपछि आयोगले
अनि अर्को एकैछिन त्यस पछाडि हामीले के गर्यौँ भने त्यहाँसम्म गयौँ। अब यहाँ बसेर त मात्र हुन्न, त्यहाँ त लक्षित ठाउँमा जानु पर्यो, वर्गमा जानु पर्यो। त प्रदेश 1, प्रदेश 2, प्रदेश 3, प्रदेश 4, प्रदेश 5 र 7 लाई हामीले पहिलो यो असार महिनासम्मको हामी लक्षित ठाउँ बनायौँ। अनि प्रदेश 2 को सप्तरी, सिराहा, धनुषा, महोत्तरीबाट भर्खरै हिजो अस्ति कार्यक्रम सिद्ध्याएर आएको र झन्डै 18वटा त औपचारिक कार्यक्रम गरेर आयो होइन।
हजुर।
गाउँ गाउँमा फेरि हुलाकी राजमार्गको दक्षिणतिर हामीले गयौँ। हाम्रो टार्गेट के छ भने जुन पहिलो त्यहाँ बैठक कहाँ गर्ने हो भने मात्र हाइवे केन्द्रित नगरौँ, हामी जुन हुलाकी राजमार्ग केन्द्रित जुन त्यहाँको जुन समस्या जुन छ, जहाँ मधेसीमै मधेसीको पहुँच छैन त्यहाँ हेर्दाखेरि होइन, डोम दुसाद, हलकुर, चमार दुसाद, यी जुन हो जुन दलित वर्ग छ त्यसको 10% भन्दा कम के छ शिक्षित छ। एउटा महिला भनेको एसएलसी पास छैन दुसाद समुदायका, पासवान समुदायले हामीले हेर्दाखेरि त्यहाँ जाँदाखेरि मानरको त्यो गाउँमा 85 घर छ भनेको यस्ता कुराहरू त्यो ठाउँ ठाउँमा गयो। बोर्डरका समस्या हामीले हेऱ्यौँ, बोर्डर वारिपारीका समस्या हामीले हुँदै हामीले जलेश्वरसम्मको महोत्तरीसम्मको कार्यक्रम भ्याएका छौँ। फर्स्टै राउन्डमा हामीले बाह्र पर्सा गइसकेका थियौँ, फेरि हामी बाह्र पर्सा गएर अनि त्यसपछि हामी यो प्रदेशहरूका कार्यक्रमहरूलाई हामीले निरन्तर जिल्लाका कार्यक्रम गाउँ गाउँमा जाने, ठाउँ ठाउँमा गएर त्यहाँका जुन हजुर त्यहाँ यो चारवटा
भनेपछि 18वटा कार्यक्रम तपाईँले औपचारिक रूपमा चाहिँ सञ्चालन गर्नुभयो। यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के थियो? त्यहाँ चाहिँ हामी आयोग निर्माण गरेका छौँ, अब तपाईँहरूको समस्या समाधान हुन्छ भन्नेको लागि चाहिँ देखाउनको लागि मात्रै गर्नुभयो कि साँच्चीकै केही काम लिएर नै जानुभयो?
त्यो कार्यक्रम कस्तो रह्यो भने हामीले त्यो 18वटा कार्यक्रमको प्रत्येक कार्यक्रमले चारवटा भागमा बाँड्यौँ। नम्बर 1 मा के बाँड्यौँ भने सिभिल सोसाइटी जुन हो नि त्यो नागरिक समाज र बुद्धिजीवीहरू, पेसागत सङ्गठन, इभेन जुन रिक्सावालाहरू, चिया बेच्नेवालाहरूको जुन सङ्गठन छ तिनीहरूसँग पनि हामीले बसेर त्यसका अपेक्षा के के छन्, समस्या के रहेछ, त्यसका यस्ता खालका समस्या, म त्यो मधेसकै मान्छे, त्यो हुलाकी राजमार्ग दक्षिणको मान्छे म हुँ, बोर्डरका मान्छे, धेरै कुरा मलाई पनि थाहा थिएन जुनको समस्याहरू त्यहाँ आए होइन, उठाइएका समस्याहरू।
हजुर।
अनि त्यहाँ गएर समस्या पहिला पहिचान गर्नु, समस्या पहिचान गरेपछि दोस्रोमा चाहिँ समाधानका उपायहरू। धेरै समस्या हामीले के हेऱ्यौँ भने जिल्ला लेभलबाट पालिकाहरूले नै गर्न सक्छ, तर एक्सेसको कमी छ, अवेरनेसको कमी छ। हामीले त्यसपछि दोस्रो बैठकमा हामीले जननिर्वाचित प्रतिनिधिहरूलाई राख्यौँ। त्यसपछि यो दोस्रो बैठक, तेस्रो बैठकमा हामी जिल्लाका जुन हो प्रमुख जिल्ला अधिकारीजीको नेतृत्वमा जिल्लाका जति प्रमुखहरू छ सबैलाई राख्यौँ। अनि चौथो कार्यक्रमको मोडालिटीमा के राख्यौँ भने पत्रकारहरूसँगको सम्मेलन होइन, पत्रकारहरूसँगको छलफल हामीले राख्यौँ। पत्रकारहरूसँग हामी बसेर यी कुराहरू सबै आएका छन्, यसका पहिलो चरणमा हामी यो समस्या छ, यसको अल्पकालीन समस्याको लागि हामीले यसरी गरेका छौँ, दीर्घकालीन समस्या यो रहेछ, यो कुराहरू हामी लिएर जान्छौँ। अब तपाईँहरूको अपेक्षा के के छ, तपाईँहरूका कुराहरू के के छ भनेर हजुर
भनेपछि अहिले चाहिँ तपाईँले जुन एउटा चाहिँ 2 नम्बर प्रदेशको जुन भ्रमण गर्नुभयो है, अध्यक्ष भइसके पछाडि अब मधेसको मुद्दा समस्यालाई सम्बोधन गर्नको लागि छलफल चलाउनु भयो, खास मुद्दाहरू चाहिँ, खास समस्याहरू चाहिँ वास्तविक रूपमा के रहेछ त?
हजुर हजुर।
कतिपय
क्याटेगोरिकल रूपमा हामीले भन्यौँ भने यसलाई सशक्तिकरण सबभन्दा एक्सेस र इम्पावरमेन्ट सबभन्दा ठुलो समस्या छ त्यहाँको, होइन। जस्तै मैले पहिले नै निवेदन गरेँ कि मधेसीलाई नै मधेसी समुदायमा अहिले पनि पहुँच छैन। नम्बर एउटामा मैले सुरुमै चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे जेमा होस् भन्ने एउटा समस्या त्यो देखियो। इम्पावरमेन्टको समस्या कस्तो आयो भने चाहे युवाहरू सबै चाहिँ कि विदेश गएका छन् पौरख र प्रतिभा, कि बाँकी भएका जुन युवाहरू बढालिएर हिँडेका छन्। सिराहा जिल्लाको मात्र हेर्दाखेरि जेलमा भएका, प्रहरी थुनामा भएका मध्ये 75% त मात्र युवाहरू लागु पदार्थमा रहेका छन्, समस्यामा फसेको। भन्नुको इम्पावरमेन्ट उसको चेतना छैन, जनचेतनाको समस्या छ, गाउँघरमा समस्या। वैदेशिक रोजगारले त पैसा धेरै ल्यायो हामी कहाँ, रेमिटान्स गनेर ल्यायो, तर समस्या भनेको समाजमा त काउन्टलेस भयो, काउन्टलेस समस्याहरू ल्यायो। त यो सशक्तिकरण कसरी हुन्छ, त्यो क्षेत्रमा हामीले कसरी यो मुलुकमै बसेर युवाहरूको त्यसका पौरख र प्रतिभालाई कसरी त्यहाँ राख्न सक्छौँ भने त्यही बसेर कुरा गर्दाखेरि त यति सकारात्मक कुराहरू आए, यी कुराहरू हामीले हेरेँ।
अब डाक्टर साहब, जस्तो अहिले चाहिँ अब हामीले त स्थानीय तह पनि गठन गरिसकेका छौँ, प्रदेश सरकार पनि निर्माण भइसकेको छ।
हजुर हजुर।
प्रदेश सरकार र स्थानीय तहको जुन समन्वय छ, उनीहरूको भूमिका र मधेसी आयोगको भूमिका चाहिँ कसरी यसले चाहिँ अन्तर्घुलन हुन्छ, यसमा कसरी?
प्रदेश सरकार र स्थानीय सरकारसँग हामीले बस्दाखेरि हामीले के भयो भने तपाईँ हामीले सहजीकरण गरिदिनुहोस् भन्ने हेर्नु भयो कस्तो भयो, प्रदेश सरकारले एकातिरबाट चाहिरहेछ भने स्थानीय सरकारले अर्कोतिरबाट, जबकि नेपाल सरकारकै तिनवटै सरकार हुन्, सङ्घीय सरकार हुन्छ, प्रदेश सरकार हुन्छ, केन्द्र र स्थानीय सरकार हुन्छ। स्थानीय सरकारले आफ्नो तरिकाले हिँडेछ, न पालिकाको बैठक परिषद गरेको छ। प्रदेश नम्बर 2 मा मात्रै चाहिँ नेपालभरिमा महालेखा परीक्षककै प्रतिवेदन हेर्ने हो भने 6वटा पालिकाले लेखा परीक्षण गराएन, त्यसमध्ये 6वटा त त्यही प्रदेश नम्बर 2 मै छ नि त, प्रदेश नम्बर 2 मै छ 6वटै। भन्न खोजेको यस्ता खालका जुन हो र त्यसमाथि चाहिँ दुईवटा अब प्रदेश सरकारले आफ्नै धुनमा हिँडेको छ भन्न उसले आफ्नो कसरी हामीले व्यवस्थापन गर्ने त्यसमा छ भने स्थानीय सरकार आफ्नो तरिका। अब सबैलाई एकै ठाउँमा राखेर हामीले कुरा गर्दाखेरि मुख्यमन्त्रीसँग बस्यौँ, प्रदेश प्रमुखसँग बस्यौँ, स्थानीय पालिकाका प्रमुखहरूसँग हामी बस्दाखेरि तपाईँहरूले यो त चेतना जानकारी नै धेरै कुरोको छैन उनीहरूलाई, कस्तो भयो बन्न त बने होइन, अब धेरै कुराको जानकारी छैन, त्यस कारणले फस्दै गयो। अर्को कुरो चाहिँ सब ठुलो सबैले उठाएको तिनवटा कुरा त्यहाँ। नम्बर 1 मा भ्रष्टाचार, आर्थिक भ्रष्टाचारको कुरा आयो, नीतिगत आर्थिक भ्रष्टाचार त क्लाइमेक्समै सबैले उठाए होइन। अर्कोतिर यो शिक्षा जुन हो नि त, शिक्षाको समस्या र स्वास्थ्यको समस्या, यो तिनवटा जुन क्याटेगोरीका रूपमा हामीले बाँड्दाखेरि तहगत समस्याले हेर्दाखेरि यो तिनवटा समस्या ठुलो आयो। त्यसमा पनि के हामीले हेऱ्यौँ भने तिन लेभलका जनता हामीले पायौँ। एउटा ग्रासरुटका, जसलाई उसले रोजीरोटीकै समस्या छ, उसले बिहान हान्टु मतकोलाई गर्नको लागि उसले दिनभरि उसले लाग्नु परेको छ, काम गर्नु। अर्को एउटा मिडल क्लासका जुन छन्, मिडल क्लासले ठिक छ यदि यो भए पनि यो भए पनि हुन्छ। र अर्को चाहिँ राजनीतिक तहका जुन उच्च वर्गका जुन छ उसलाई राजनीतिक कुरा मात्रै चाहिएको छ। भन्न खोजेको त्यो तिनवटा कुराहरू हामीले पायौँ। र अर्को कुरा एउटा विशेष कुरा सम्पूर्ण दर्शकलाई निवेदन गरौँ कि बाल विवाह जुन हो नि त, हिजोका दिनमा 20 वर्षमा 19 वर्षमा पनि जान्थ्यो भने अहिले 13बाट सुरु भएको छ विवाह। अब स्थानीय सरकारहरूले चुप लागेर बसेका छन्, मैले अब केही बोल्न सकेका छैन। त्यहाँका प्रशासनिक निकाय पनि चुप लागेका छन्, त्यहाँका जनप्रतिनिधिहरू पनि चुप लागेका छन्। सप्तरीका सिडिओले त कहाँसम्म भन्नुभयो भने म चाहिँ बिहेको भोज खान जान बन्द गरिदिएँ, किनभने दुईवटा बिहेमा जाँदाखेरि म दुइटैमा यो अन्डर एजको रहेछ, बाल विवाहको छ, अनि म फसिहालेँ, अब त्यस कारणले अब त म जाने बन्द।
अब यो त अब एउटा सामाजिक संस्कार अन्तर्गतका जुन एउटा यो समस्या कुसंस्कार नै भनौँ होइन, बालविवाह गर्ने र त्यसलाई अब दाइजोको रूपमा पनि त्यो समस्याहरू देखा परेको छ।
यी सबै कुरीतिहरू पनि आएका छन्। हजुर, यो संस्कार नभएर कुसंस्कार भएको छ, कुसंस्कार भएको छ। हजुर,
अस्ति भर्खर घटनाको पनि डाक्टरले समेत दाइजो नल्याएको न्युमा आफ्नै श्रीमतीलाई डराएको कुरा होइन, कुटपिट गरेको कुराहरू सार्वजनिक भइरहेका छन्। यहाँले जुन प्रकारले प्रदेश र स्थानीय तहको समन्वय र आयोगले गर्ने भूमिकामा अहिले काम गरिरहँदाखेरि वास्तविक समस्यालाई चिर्नको लागि जुन अब विभिन्न कालखण्डमा मधेस आन्दोलन भयो, राजनीतिक दलहरू पहुँचमा भए, मन्त्री पनि भए, तर त्यहाँका जनता, स्थानीय जनताहरू चाहिँ अहिले पनि जुन प्रकारको समस्या पहिला थियो त्यो नै समस्या भोग्न बाध्य भइरहेका छन्।
अब यसलाई राजनीतिक दलसँगको समन्वय चाहिँ आयोगले कसरी गर्न सक्छ?
अब एउटा कुरो के छ भने हामीले त्यहाँ बस्दाखेरि के भन्यो भने अब राजनीतिक कुरा त आयोगले गर्न मिल्दैन, आर्थिक, सामाजिक, सांस्कृतिक र नागरिक क्षेत्रका कुरा गर्ने हो, तर यसलाई सहजीकरणको लागि आयोगले गर्न सक्छ। उहाँहरूको पनि भनाइ के हो भने हामीलाई सहजीकरण गरिदिनुहोस्। अब सबै राजनीतिक दल एक ठाउँमा बस्न नसकेको अवस्थामा तपाईँहरूले को आयोगले, संवैधानिक आयोगले सहजीकरण गरिदिँदाखेरि हामीलाई सजिलो हुन्छ भन्ने अपेक्षा, हाइली एक्सपेक्टेसन छ। र त्यसै क्रममा हामीले सबै क्षेत्रलाई, सबै ठाउँमालाई हामीले एक ठाउँमा राखेर कुरा गर्ने प्रयास गरेका छौँ। र अहिले त यो बिगिनिङ हो हैन, यो त बिगिनिङमा भनेको सुरुवाती नै हो। त्यस कारण यी कुरालाई हामीले बिस्तारै चाहिँ अगाडि बढाइसकेका छौँ। एकातिरबाट भने सबै दलका जुन हो यो महिनाभरि हामीलाई टार्गेट भन्नको लक्षित ठाउँहरूमा काम गर्नु परेको छ भने बिचबिचमा हामीले त्यो राजनीतिक दलहरूसँग पनि अगाडि बढाएका छौँ। अब राजनीतिक विगतका आन्दोलनहरूका जुन कुरो, अब जनताको एउटा समस्या के आयो भने राजनीतिक दलले यसका दस्तावेजीकरणहरू केही पनि भएको छैन, तपाईँले एउटा दस्तावेजीकरण पनि त्यसमा गरिदिनु पर्यो भनेर एउटा कुरो आएको छ। किन विभिन्न प्रकारका कालखण्डमाहरू जुन आयो नि त दस्तावेजीकरण अहिलेसम्म नभएको कारणले दस्तावेजीकरण डिफ्रेन्ट आन्दोलनहरू, चाहे 62-63का होस्, चाहे त्यस पछाडिका होस्, त्योभन्दा पहिलेका होस्, 46-47को होस् अथवा त्योभन्दा पहिलेका, यी सबैलाई गरिदिनु भयो भने यसले के हुन्छ भने एउटा माइलस्टोनिक काम गर्छ भन्ने एउटा अर्को कुरा, एउटा विशेष विशेष जानकारी हजुरले गरौँ, किनभने यो हजुर मार्फत लोकप्रिय मिडिया मार्फत जाओस्। बोर्डरका समस्या अलिकति हामीले यदि कुरा गरेनौँ भने पत्रकार महासङ्घका धनुषाको अध्यक्षले सार्वजनिक कार्यक्रममा हामीसँग नै जुन हो के भन्यो भने बोर्डर सिल गरिदिनुहोस्।
के को लागि त्यसैले गर्ने?
बोर्डर के भन्नुभयो भने उतापट्टि लाप्से छ, लागु पदार्थ सेवन यही नेपाली युवाहरूले गरेर आउँछन्, यतापट्टि माप्से छ, बोर्डरमै छ, उता बिहार बन्द छ, यतापट्टि चाहिँ के रहेछ भने मादक पदार्थ सेवन गर्छ। यतापट्टिका जुन केटा युवाहरू जुन जान्छ त्यो पनि आएर हामीले नै यो मुलुक नै बिग्रिएको छ, यो ठाउँ नै बिग्रिएको छ। अर्कोतिर उतापट्टिका जुन आउँछन् रक्सी खाएर उतापट्टि त जान सक्दैन, मादक पदार्थ सेवन गरेर रातभरि यता बस्छन्, सामाजिक रूपमा धेरै विकृति आइसकेको छ। राम्रा मान्छे सडकबाट जान्छ, नराम्रा मान्छे खेतै खेत अथवा चौरी चौर जान्छ। यो बोर्डर सिल भएपछि परिचय पत्र सप्तरीमा पनि यो कुरा आयो है, सिरामा पनि कुरा के
ए भनेपछि एउटा समस्या चाहिँ युवाहरूप्रतिको जुन समस्या मधेसमा देखा परिरहेको छ
युवाहरूको हो, किनभने त्यसले त परिचय पत्र देखाएर जाने हो, परिचय पत्र देखाएर आउने हो। राम्रा मान्छेलाई त कुनै ठाउँमा समस्या हुँदैन, नराम्रा मान्छेलाई समस्या रोकिन्छ। त के हुन्छ भने युवाहरूमा जुन अहिलेको जुन समस्या बढेको छ र उतापट्टिबाट जुन हाम्रो बोर्डरमा जुन हो यो मदिराका जुन पसलहरू जुन हो नि त्यो खोलेका छन् जुन हो, त्यसले त हामीलाई दुई चार पैसा त आएको छ, तर सामाजिक रूपमा कति असुरक्षा उत्पन्न गरेको छ। यो कुराहरू त प्रशासनिक निकायमासँग हामी बसेपछि पनि यो कुरा आएको छ। यी सम्पूर्ण कुराहरू जनताको कुरा आएपछि हामीले प्रशासनिक निकायमा राख्ने, प्रशासनिक निकायले पनि यही कुरा हो, एकदम गम्भीर सङ्कट आएको छ।
भनेपछि यो कुरा चाहिँ यो विषय चाहिँ आयोगको क्षेत्राधिकारभित्र पर्यो कि प्रशासनको क्षेत्रमा पर्यो?
अब क्षेत्रमा के पर्यो भने समस्या सुन्ने काम त हाम्रो हो, समस्याले समाधान गरेर सशक्तिकरणको त कुरा, युवा त सशक्तिकरणको समस्या हो नि त।
भने आयोगले एउटा सुझाव चाहिँ दिन सक्ने भयो।
सुझाव दिन सक्छ नेपाल सरकारले यो सुझाव के दिन सक्ने हो भने सम्बन्धित ठाउँमा कि तपाईँहरूले यो जुन यसरी जनताको माग छ, युवाहरू दुवैतिर, हाम्रै युवा दुवै समस्यामा हाम्रै युवाहरू रहेका छन्, यो युवाहरूलाई समस्या समाधान गर्नको लागि हामीले के के गर्दाखेरि हुन्छ कि उतापट्टि लागु पदार्थ सेवनका कुराहरू 10 किलोमिटर 20 किलोमिटर 50 किलोमिटर उतातिर जानु पर्यो हैन, कि यतापट्टि पनि हामीले जुन मादक पदार्थ सेवन छ भने हामी त्यो बोर्डरमा नराखेर टाढा राखौँ, जसबाट समाज के हुन्छ भने जुन समस्यामा पर्दैन। एउटा समस्या। अर्को कुरो हामीले बोर्डरमा जाँदाखेरि मटिहानीको कुरा म भनौँ, जलेश्वरको महोत्तरीको ऊ ठ्याक्कै बोर्डरबाट 20 मिटर 25 मिटर टाढामा एउटा रोड सडक बन्दैछ। अहिले इन्डियाले सडक बनाउँदैछ, पूर्व पश्चिमको पुरा बनाउँदैछ। त्यो सडकले अहिलेको अवस्थामा नै हेर्दाखेरि जनताले उठाएका समस्या, बोर्डरका जनताले है, एकाडेमिक पर्सनालिटीहरूले कि अहिले नै त हामी त डुबान र कटानमा पनि फसेकै छौँ। स्टेटको जुन बाटो छ, उसको जुन सडक छ, त्यस कारणले त्यो सडक जुन बन्दैछ तीव्र गतिमा, नेपालका त भूमि त अब गम्भीर सङ्कटमा फस्ने हो। चुरेको विनाश त छँदैछ, हेर्नु पर्यावरणको कारणले कटान बढान र डुबान छँदैछ। हामी कहाँ जुन हो वन मन्त्रालयको औपचारिकता र अनौपचारिकतामै के छ, त्यहाँ भिक्स जुन हाइब्रिड जातका जुन बोट बिरुवा रुखहरू लगाउने गरेका छन्, त्यसले एउटा रुखले 25 लिटर पानी खाँदो रहेछ। जनकपुरमा 400 फिटमा पानी आउँदैन। अब समस्या त्यस्तो भइसकेको छ बोर्डिङमा।
भनेपछि त्यो बाटो निर्माणले गर्दाखेरि पनि मधेसको जनतालाई समस्या परेको छ।
बाटो निर्माण डुबान हुन्छ, यता पर्यावरणको समस्या हुन्छ, सम्पूर्ण अब त्यो क्षेत्र त मरुभूमिकरण, डुबान, कटान, बढान, यी सम्पूर्ण समस्याहरू जनताले उठाएका समस्याहरू।
अब त्यो त कार्य अगाडि बढिसक्यो, हाम्रो तर्फबाट कस्तो पहल भइरहेछ त?
अब यसबाट त दुई देशको बिचमा जुन हो अविलम्ब चाहिँ कुरा भएन भने कि हामी त्यो क्षेत्रबाट पनि सीमावर्ती विकास आयोजना जुन बनाएको छ हैन, एउटा लागू भएको छ, त्यसलाई व्यवस्थित गरिकन बिचबिचमा ड्याम बनाएर अथवा पुल पानी निकास कसरी हुन्छ, यो खोला मैत्री वातावरण कसरी हुन्छ, उतापट्टि बाँध दिएपछि हामी कहाँ खोला समस्या हुन्छ, त नदी मैत्री वातावरण, खोला मैत्री वातावरण कसरी अगाडि बढाउन सकिन्छ, यसको समस्याहरू यी त हामीले आँखा हामीले नजर नगएको समस्याहरू। भोलि त त्यहाँका जनताले त्यो जग्गा जुन हो सुनभन्दा पनि महत्त्वपूर्ण अन्न उत्पादन हुने ठाउँ हो।
भनेपछि मधेसमा सामाजिक समस्या त छँदै नै छ, अब अर्को भौगोलिक समस्याको पनि सम्बोधन हुनुपर्छ भन्ने आयोगको बुझाइरहेको छ,
यस्ता भौगोलिक समस्याहरू आयोग भनेको जनताको जुन प्रश्न आएको छ र यसलाई हामीले तीनवटा लाइनमा बनाउने हो।
समस्यालाई सम्बोधन गर्ने
हामीले प्रत्येक जुन समस्या उठेका समस्याहरूलाई हामीले आर्थिक, सामाजिक, सांस्कृतिक र नागरिकका एउटा क्याटेगोरी बनाइदिने हो एउटा क्रमबद्ध रूपमा। अनि त्यस पछाडि जुन हो नि त दीर्घकालीन र अल्पकालीन र दीर्घकालीन समस्या के के हुन चाहिँ एउटा त्यो हामीले दिने हो। र हामीले सँगसँगै नेपाल सरकारलाई र एउटा तीनवटै तहकालाई हामीले एउटा समस्या, अर्को समाधानका उपाय र अर्को चाहिँ यसका कैफियत रिमार्क्समा के के हुन सक्छन्, विधि विधान कानुन के के यसलाई संशोधन अथवा कहाँ जस्तै अहिले नै बोर्डरका समस्याहरू आए यसलाई हामीले कहाँ उयो गर्न सक्छौँ, यी कुराहरू आएका छन्।
भने यी समस्याहरूलाई यहाँ यो आयोगले चाहिँ अब सरकारलाई सिफारिस गर्छ होइन, यसले गर्दाखेरि यस्तो खालको समस्या आउन सक्छ भन्ने सिफारिस चाहिँ सरकार समक्ष आयोगले गर्छ।
हजुर, यो गर्छ
अर्को कुरा चाहिँ एउटा मधेस भन्ने बित्तिकै यो तराईको 8वटा जिल्लालाई मात्रै सम्झिने परिपाटी छ, आयोग पनि 8वटा जिल्लालाई मात्रै हेर्ने हो कि अरू पनि?
होइन। अब यसलाई चाहिँ यो दुईवटा कुरा हामीले गऱ्यौँ। यसमा के छ भने यो मधेसी आयोग हो, हामीले त्यो बुझ्यौँ, मधेस आयोग होइन है। मधेसी आयोग भनेको होइन, यसो सोच्न एउटा कुरा हो, तर ग्राउन्ड रियालिटी के हो भने हामीले बुझ्नुपर्छ कि।
तर सोच्नेले त त्यही सोचिरहेको हुन्छ फेरि। हजुर,
र हजुर मार्फत म दर्शकलाई पनि निवेदन गर्न चाहन्छु, यो मधेसी आयोग हो। यो मधेसी आयोग जहाँ मधेसीका पहिला त के छ भने समस्या मधेसीका वैधानिक परिभाषा आइसकेको छैन, नम्बर 1 होइन। अब त्यहाँ चाहिँ मैले अब पहिले नै भने कि मधेसीमा मधेसीकी पहुँच छैन एउटा समस्या। अर्को त मधेस भूगोलमा बस्ने त अरू मुलका पनि त जनता छन् त, अब श्रेष्ठ छन् पनि छन्, त्यो शेर्पाहरू छन्, पौडेल छन्, पोखरेल छन्, मिश्र छन्।
छन्, श्रेष्ठ पनि छन्, अरू थापा पनि छन्, खड्का पनि छन्, थापा पनि छन्। हो,
म हजुरलाई बडो कुरा एउटा किलो कुरो म के एउटा सप्तरीको चाहिँ रूप कञ्चन रूप पालिका छ, त्यो कञ्चन रूप पालिकाका मेयर बसन्त मिश्र हुनुहुन्छ।
हजुर,
उहाँले भन्नुभयो कि म को हुँ नि त, मेरा दादा पुर्खाहरू पनि कुनै ठाउँबाट आएको होला 200-400 वर्ष पहिले, अनि मेरा घरमा मैथिली बोल्ने आमा बुवा हुनुहुन्छ, त्यो जुन सिलाएका जुन बन्डी हुन्छ भने अब मधेसमा पनि मान्छेले लगाउन छोडिदिएका छन्, तर वही त्यही लगाउनुहुन्छ। अनि मलाई म को हुँ भन्नु, मलाई भन्छ सबैले पहरिया भन्छन् भने मलाई भन्नुहोस् हजुरले, त्यो मास कार्यक्रममै उहाँले यो प्रश्न सोध्नुभयो। भन्न खोजेको मैले एउटा जनप्रतिनिधि जुन निर्वाचित जनप्रतिनिधिको यो छ, त यो कुराको लागि के छ भने एउटा जुन हो मधेसी प्रमाणितका लागि जुन विगतमा जुन नेपाल सरकारले निर्णय गरेको त छँदैछ, तर यसको कार्यक्षेत्रमा एउटा के लेखाएको छ भने थर सूचीकृत गर्ने भनेर एउटा दिएको छ।
हजुर,
हामीले एउटा अध्ययन अनुसन्धान समिति बनाएर थर सूचीकृत गर्ने हामीले अगाडि बढाउँछौँ कामलाई। र यसलाई चाहिँ गरेपछि त्यो मधेसी जहाँ जहाँ छन्
त्यो चाहिँ कपिलवस्तुमा नि हुनसक्छ।
जहाँ पनि हुन सक्छन् त्यहाँ भएका समस्या, मानौ एकछिनको लागि त्यहाँ जुन मधेसीका समस्या आयो भने हुम्ला जुम्लामा कि त मधेसी आयोग जाने कि नजाने, त मधेसी समुदायको हकहित संरक्षण लेखेकै छ, त जहाँ त्यहाँ उसको पहिचान इतिहास आदि लेखेकै छ, संस्कृतिको कानुन।
आयोग 77 जिल्लामै जान्छ।
यो संवैधानिक आयोग, संवैधानिक आयोगको एउटा परिधिभित्र बाँधेर राख्न सकिन्न, त्यसलाई हुन्छ।
तैपनि मधेस र पहाडको जुन एउटा दूरी छ, जुन खाडल छ, त्यो अहिले चाहिँ कस्तो पाइरहनु भएको छ यहाँले?
हेर्नुहोस्, मधेस पहाडको दुईवटा कुरो हुन्छ, एउटा दूरी बनेका हुन्छन्, एउटा बनाइएका हुन्छन्।
त्यो दूरी चाहिँ राजनीतिक दलले बनायो कि?
मैले त्यही भने कि एउटा बनेका हुन्छन्, एउटा बनाइएका हुन्छन्। एउटाको उद्देश्य के हुन्छ भने समस्यालाई समाधान गर्दै जाउँ हुन्छ, अर्कोको उद्देश्य के हुन्छ समस्या समाधान भइगयो भने त्यसलाई समस्या हुन्छ। त्यस कारणले यी कुराहरूलाई हामीले अहिले जुन हो नि त, अहिले त आएको 2 महिना हो, यो मलाई लाग्छ यो जुन विश्वसनीयता जुन जुन काम गरेको छ, जनतासँग जाने, राजनीतिक जाने, प्रत्येक क्षेत्रका अर्थविदहरूसँग बस्ने गरेका छौँ, संस्कृतिविदहरूसँग बस्ने गरेका छौँ, विभिन्न क्षेत्रका विदहरू जुन हामीले विशेषज्ञहरूसँग जुन बस्ने गरेका छौँ। यसले जुन हो नि त भोलिका दिनमा यो समस्या, र हजुरले जुन भन्नुभयो नि त एउटा समस्या के छ भने मैले सप्तरीको एउटा गाउँमा बेलीमा गएँ, उसलाई ओखलढुङ्गाको वातावरण त्यो के रहेछ भने जनता कस्ता छ थाहा छैन। ओखलढुङ्गाका मान्छेलाई लगेर त्यो गाउँमा लग्यो भने यो मान्छे हाम्रै देशका हुन् कि होइनन् भनेर थाहा हुन्छ। भन्न खोजेको एउटा अन्तर्घुलन जुन छ नि त, भौगोलिक अन्तर्घुलन, एउटा साहित्यिक अन्तर्घुलन, कनेक्टिभिटीका कुरा हो, सोसल कनेक्टिभिटीका कुराहरू जुन यो आयोगले गर्छ।
सोसियल कनेक्टिभिटी चाहिँ चाहियो।
र यस एउटा बडो राम्रो एउटा व्यक्तिले मलाई सल्लाह दिनुभयो कि यसलाई देश दर्शनको रूपमा पनि राख्न सकिन्छ अथवा भौगोलिक दर्शनको अथवा नेपाल दर्शनको रूपमा पनि हामीले सहकार्य गरेर राख्दै गयौँ भने बिस्तारै यो न्यूनीकरण हुँदै जान्छ र मुलुक यति राम्रो छ भने हामी राम्रो यस्ता छौँ सबैजना, हिमाल पहाड मधेस तराई सबैका, यो त क्रमशः न्यूनीकरण हुँदै जान्छ।
यो मधेसी आयोग भन्ने बित्तिकै मधेस केन्द्रित राजनीतिक दलहरू चाहिँ अलिकति तपाईँप्रति रुष्ट भएको पनि खबरहरू आयो, यो वास्तविकता चाहिँ के हो खास?
अब हेर्नुहोस् के हुँदो रहेछ भने हातमा 5वटा औँला छ, सबै बराबर बराबर छैन नि त। होला नि त उहाँहरूको पनि केही अपेक्षा होला, केही त्यो होलान् होइन, मेरा ब्याकग्राउन्ड पनि उहाँले हेर्नुभयो होला। किनभने लोकतन्त्र गणतन्त्र के छ भने प्रजातन्त्रमा त मलाई लाग्छ अवस्था आयो भने जनावरले पनि भोट खसाल्न मिल्यो भने उसले पनि कसैमा हाल्लान्, हो किन? हामी सचेत जनता छौँ, हामीले पनि के रहेछ भने कुनैमा भोट हालेका छौँ, कसैले हामी विगतमा लबिङ गरे होला होइन, आदि इत्यादि होला।
हजुर।
र सबैको त आफ्नो हुन्छ नि त, मेरा मान्छे होस् मै होस् भन्ने हुन्छ नि त। त्यस कारणले यो हुनसक्छ, यसमा समस्या छैन, यो नेचुरल हो।
तर तपाईँको त्यो शपथमै उनीहरूले प्रश्न उठाए, तपाईँ दौरा सुरुवाल टोपी लाएर चाहिँ शपथ खाइदिनु भयो, मधेसको त यसले खिल्ली उडायो भन्नेहरू पनि देखिए।
अब एउटा परिस्थिति के आयो भने विचार गर्नु, यो संवैधानिक आयोग राज्यका दुईटा पक्ष हुन्छ।
उनीहरू हेर्ने नजर चाहिँ किन चाहिँ क्षेत्रीयगत रूपमा चाहिँ देखा पर्यो त?
हेर्नु अब के छ भने यस म हजुरलाई भन्छु, एउटा जनप्रतिनिधिमूलक हुन्छ जहाँबाट वडा सदस्यदेखि प्रधानमन्त्रीज्यूसँग प्रधानमन्त्रीको पदसम्म जाने एउटा राज्य प्रतिनिधिमूलक संस्था। त यो त हामी त यो संवैधानिक आयोगमा त राज्यका प्रतिनिधि हो नि त। अब म बडो राम्रो कुरो यो प्रश्न मलाई जहाँ गएका छ नि त त्यहाँ मलाई उठाएको छ यो दाउरा सुरुवालको कुरा। अनि मैले भन्ने गरेको छु, मैले 7 गतेको भन्दा पनि 6 गते मैले साथीहरूसँग सम्पर्क गरेँ। साथीहरू त 77वटा जिल्लामा रहेछ। अनि पूर्वका साथीहरूले भन्दाखेरि तपाईँले धोती कुर्ता पाग रोप्टा भनेर लगाएर जानुहोस् मिथिलाका साथीहरूले है। पश्चिमका साथीहरूले होइन तपाईँले सबै चाहिँ मिथिलाञ्चलमा गरिदिनुहोस् भन्ने कुरा आयो। अब विचार गर्नुहोस्, तब त ब्रह्माजीले बनाउँदा बनाउँदा धेरै राम्रो बनाउँछु भने ऊँट बनेको नि त।
हजुर,
त मलाई एउटा भन्नु त, अब मैले के लाउने हो? म त संवैधानिक पदका मान्छे, मधेसी आयोग त हो, संवैधानिक पद हो नि त, हो संवैधानिक पद हो।
त्यो चाहिँ सबैको तपाईँ आयोगको एउटा अध्यक्ष हुनुहुन्छ।
संवैधानिक पदको जुन एउटा नर्म्स हुन्छ त्यो त फलो गर्नुपर्छ। र यसले दुईवटा कुरो बुझ्नुपर्छ कि यस कारणले कि हामीले बुझाउन पनि नसकेको र बुझाएर पनि बुझ्न नसकेको दुइटै पनि हुनसक्छ। त्यसमा के हुन्छ भने यो जति कम्युनिकेसन ग्याप बढ्दै गयो भने समस्या हुन्छ। मधेसमा एउटा समस्या त्यो पनि छ, कम्युनिकेसन ग्याप, जुन हजुरले भन्नु पहाड र मधेसको बिचको कम्युनिकेसन, यो कम्युनिकेसन ग्यापलाई मात्रै हामीले हटाइदियो भने त्यो 70% समस्या।
हजुर,
यो प्रश्न मलाई जनकपुरमा सिर्जना गर्ने होइन।
समस्या समाधान गर्ने हो, समस्या सिर्जना गर्ने होइन। हस्, हामीसँग समय सकिएको छ, यहाँसँग अरू कुराकानी गर्ने रहर हुँदाहुँदै पनि यहाँले जुन एउटा जिम्मेवारी प्राप्त गर्नुभएको छ, 77 जिल्लालाई जोड्ने एउटा चाहिँ सोसल कनेक्टिभिटी होइन, सामाजिक सम्बन्धलाई जोड्ने कार्यमा यहाँको जुन भूमिका सफलता उन्मुख होस्, जुन मधेसको मुद्दाहरू मात्रै नभइकन अरूसँग जोडिएका मुद्दाहरू पनि यहाँको भूमिकामा चाहिँ आओस्, हाम्रो तर्फबाट यहाँलाई शुभकामना छ।
हजुर हजुर हजुर।
स्टुडियोमा आइदिनु यहाँलाई धन्यवाद छ।
ल, सम्पूर्ण श्रोता र दर्शकमा हृदयदेखि फेरि नमन गर्दै यो मधेसी आयोग भनेको मुलुकलाई के छ भने समृद्धि र राम्रो तरिका बनाउनको लागि हो, समस्याको समाधान गर्नको लागि हो। त्यस कारणले यो मधेसी आयोगमा यहाँहरूले सुन्ने जति हुनुहुन्छ भने मधेसी आयोगमा एकचोटि पक्कै आएर पहिला आँखाले पहिला हेरौँ काठमाडौँमा भएका साथीहरू, र त्यसपछि जिल्ला प्रतिनिधिहरू, प्रदेशका जुन कार्यालय भोलिका दिनमा सञ्चालन हुने यो सबैसँग र हामीसँग पूर्ण रूपमा डिजिटल आयोग भइसकेको छ, त्यसबाट सम्पर्क गर्नको लागि म हृदयदेखि यहाँहरूलाई सबैजना दर्शकहरूलाई हृदयदेखि म अनुरोध गर्न चाहन्छु यहाँ मार्फत।
हस्, उहाँ हुनुहुन्थ्यो मधेसी आयोगका अध्यक्ष डाक्टर विजय दत्त। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।